नमस्ते, के छ अनलाइन टिभीमा तपाईलाई स्वागत छ। कालो पुलमा बुधबार राति श्रीमतीले एसिड छ्यापेको भनी पक्राउ परेका विष्णु भुजेलले अपराध स्वीकार्दै बयान दिएको प्रहरीले जनाएको छ। काभ्रे धुलीखेलका भुजेललाई प्रहरीले काँडाघारीबाट पक्राउ गरेको थियो। उनले प्रहरीसँगको बयानमा श्रीमतीसँगै बस्न नमानेपछि त्यही रिसमा एसिड हानेको बताएका छन्। मोटरसाइकल ग्यारेजमा काम गर्ने भुजेल र जेनी खड्काको 6 वर्ष अघि मात्र बिहे भएको थियो। उनीहरू 2 वर्षदेखि छुट्टा छुट्टै बस्दै आइरहेका थिए। 2 वर्षदेखि खड्काले छोरा पनि आफूसँगै हुर्काइरहेका थिए। जति फकाउँदा पनि जेनीसँगै बस्न नमानेपछि अरूसँग सम्बन्ध रहेको आशंकामा एसिड प्रहार गरेको भुजेलले बयान दिएका छन्। अनुसन्धानमा संलग्न एक प्रहरीले उद्धृत गर्दै एसिड प्रहार गरेर भुजेल काँडाघारीको भड्डी पसलमा मादक पदार्थ सेवन गरिरहेका थिए। त्यही बेला प्रहरीले उनलाई पक्राउ गरेको हो। राति 8:15 बजेतिर बाटोमा हिँडिरहेकी जेनीमाथि एसिड हमला भएको थियो। बोतलमा एसिड भरेर ल्याएको भुजेलले जेनीको टाउकोमा खनाइदिएका थिए। उनको टाउको र हात गम्भीर रूपले जलेको छ। उनको ओम अस्पतालमा उपचार भइरहेकोमा त्यहाँबाट किर्तिपुर अस्पतालमा रिफर गरेर पठाइएको छ। काठमाडौँमा मात्र 5 वर्ष अघि सङ्गीता मगर र उनका साथीमाथि पनि एसिड आक्रमण भएको थियो। काभ्रेका जीवन विक एसिड हानेकै आरोपमा पक्राउ परेर अहिले जेल सजाय भोगिरहेका छन्। नेपालमा महिला हिंसाहरू प्रतिदिन बढिरहेको अवस्थामा सरकारले कुन रूपमा लिइरहेछ र सरकारले यी यस्ता महिला हिंसाहरूप्रति गम्भीर ध्यानाकर्षण रहोस् र नेपालमा यही एसिड पीडित र महिलाहरूप्रति सोसियल काम गरिरहनु हुने खुसी फाउन्डेसन नेपालले पनि राम्रो काम गरिरहेको छ र खुसी फाउन्डेसनप्रति पनि हाम्रो कृतज्ञता छ। र तपाईँ हेर्दै यस्तै नयाँ न्युज अपडेट तथा विभिन्न जानकारीको लागि के छ अनलाइन टिभी जोइन गर्दै गर्नुहोस्। Thank you so much for watching this video.